हुन सकेको छैन। अहिले पनि प्रतिनिधि कार्डहरू वितरण गरिरहेको छ नेकपा एमाले। विभिन्न जिल्लाबाट आएका, टाढा टाढाबाट आएका प्रतिनिधिहरूले अहिले पनि कार्ड दिइरहेको अवस्था हामीले देख्न सक्छौँ। त्यसकारण अझै केही बेर बन्द सत्र सुरु हुने सम्भावना हामीले देखेका छौँ।
किन चाहिँ बन्द सत्र ढिलो भइरहेको रहेछ, तपाईँले सूचना पाउनुभयो?
जस्तो हिजो मध्यरातसम्म केन्द्रीय समितिको बैठक बस्यो र बैठक बसिसकेपछि त्यहाँ पदाधिकारी, केन्द्रीय समितिका सदस्यहरू जो बढाए, उसले सदस्यता सङ्ख्या पनि बढाए। त्यो सँगसँगै मध्यरातसम्म बैठक बसेका कारण नेताहरू पनि यहाँ यति बेला उपस्थित हुनुहुन्न। त्यो सँगसँगै टाढा टाढाबाट आएका प्रतिनिधिहरू समयमै महाधिवेशन स्थलमा नपुग्नु र कार्ड पनि वितरण हुन नसकेका कारण बन्द सत्र हुन सकेको छ।
त्यसो अब कति समयपछि बन्द सत्र सुरु होला, तपाईँले सूचना पाउनु भएको छ?
यति नै बेला भन्ने कुरा अहिलेसम्म गरिएको छैन, किनकि अझै पनि महाधिवेशन प्रतिनिधिका कार्डहरू वितरण गर्दै गर्दा अझै केही टाइम लाग्ने भन्ने हामी अनुमान गर्न सक्छौँ।
अब म डेभिड पाण्डेलाई चाहिँ माइक हस्तान्तरण गर्न चाहन्छु।